श्री गणेशाय नमः।
हामी त्यो अलौकिक भगवान श्री रामचन्द्रका पावन लीलाहरू श्रवण गर्दै गर्दै आइरहेका छौँ। अध्यात्म रामायण अन्तर्गतका जुन कथा कैलाश पर्वतमा भोले बाबाले माता पार्वतीलाई श्रवण गराइरहनु भएको छ, त्यही कथा हामीले मयूर टेलिभिजनका माध्यमद्वारा, युट्युबका माध्यमद्वारा श्रवण गर्दै गर्दै आइरहेका छौँ। हामीले योभन्दा पूर्वका प्रसङ्गहरूमा श्रवण गरिसकेका छौँ। भगवान श्री रामचन्द्र राजा दशरथको घरमा जन्म लिनुभएको छ। महाराज चतुर्व्यूह राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मिनु भएको छ। समय बित्दै बित्दै गयो। वशिष्ठ गुरुको आश्रममा गएर विद्यादि अर्जन अध्ययन गरेर भगवान रामचन्द्र जब आउनुभयो, विश्वामित्र ऋषिले थाहा पाउनुभयो कि परब्रह्म परमात्मा स्वयं राम बनेर आउनुभएको छ रे भने अब म गएर बोलाएर लिएर आउनुपर्छ भन्ने विचार गर्नुभयो। विश्वामित्र ऋषि आश्रमबाट कहिले पनि यज्ञहरू गर्न दिँदैनथिए। गुरु विश्वामित्रले विचार गर्नुभयो र गुरु विश्वामित्र सरासर अयोध्यामा जानुभयो। राजा दशरथले स्वागत गर्नुभयो, विश्वामित्रलाई उच्च आसनमा लगेर राख्नुभयो। गुरुको आगमन भएको छ। यहाँनिर भगवान आदर्शता देखाउन लाग्नु भएको छ। कसरी अतिथिको गुरु हाम्रो घरमा आउनुभयो भने हामीले कसरी स्वागत गर्नुपर्छ, कसरी सेवा गर्नुपर्छ, कसरी सत्कार गर्नुपर्छ सिकाउनु भएको छ। महाराज राजा दशरथले विश्वामित्र ऋषिको सेवा सत्कार गरेर हात जोडेर बिन्ती गर्नुभयो, गुरुदेव हजुर हाम्रो राज्यमा आउनुभयो, आज मेरो यो राज्य पवित्र पुनीत भएको छ। गुरुदेव बताइदिबक्स्योस् हजुर आउनुको कारण के हो भनेर सोद्धाखेरि विश्वामित्र ऋषिले भन्नुभयो, राजन म जब जब यज्ञ गर्न थाल्छु अत्यन्तै डरलाग्दा डरलाग्दा राक्षसहरू आउँछन्, यज्ञ गर्न दिइरहेका छैनन्। अब मेरो यज्ञको रक्षार्थ तिम्रो पुत्र रामलाई लिनका लागि भनेर म आएको छु। जब सुन्नुभयो राजा दशरथ, आँखाबाट सहस्त्रधारा आँसुधारा लागेका छन्। महाराज मुटुको टुक्रालाई मैले कसरी दिन सक्छु? नदिउँ भनेदेखि ऋषि यता यति धेरै रिसाहा क्रोधी हुनुहुन्छ कि श्राप दिएर तत्क्षण एव भस्मीभूत खरानी गराइदिनुहुन्छ। रुँदै रुँदै गएर आफ्नी कौशल्या कैकेयी सुमित्रालाई गएर भन्नुभयो, ऋषिको आगमन भएको छ प्रिय, रामलाई लिन आउनु भएको छ, के गर्ने होला? र अन्तिम उपाय अब गुरुलाई नै गएर बिन्ती गर्नु पर्यो, गुरुले केही मार्गदर्शन गरिदिनुहुन्छ भन्ने विचार गरेर सरासर गुरु वशिष्ठ भएको ठाउँमा जानुभयो। गुरु वशिष्ठलाई गएर बिन्ती गर्नुभयो, गुरुदेव यसरी विश्वामित्र ऋषि आउनुभएको छ, अब के गर्ने? म भन्दै हुनुहुन्छ, भगवान मेरो पुत्रलाई रामलाई लिन भनेर आउनुभएको रे, तर म रामलाई पठाउने त कुरा कहाँ हो कहाँ हो, म एक क्षण एक पल मात्रै पनि मबाट दूर गराएर म राख्न सक्दिनँ, मेरो मुटुको टुक्रा हुनुहुन्छ। जब वशिष्ठ गुरुले ध्यान दृष्टिले हेर्नुभयो, हेर्ने बित्तिकै सारा कुरा थाहा पाउनुभयो। गुरुले भनिदिनु भयो, अरे राजन चिन्ता मान्नु पर्दैन, साक्षात् परब्रह्म परमात्मा नै तिम्रो घरमा आउनुभएको छ, भगवान नारायण नै राम बनेर आउनुभएको छ, शेष नारायण भगवान नै लक्ष्मण बनेर आउनुभएको छ, स्वयं भगवानको पाञ्चजन्य नाम गरेको शङ्ख नै भरत बनेर आउनुभएको छ, शत्रुघ्न नै चक्र नै स्वयं शत्रुघ्न बनेर आउनुभएको छ भने चिन्ता लिनु पर्दैन राजन। विश्वामित्रोऽपि रामाय तां यो जयतु मागत। हेर राजन, किन पिर मानिरहनु भएको छ? स्वयं सीता नै लक्ष्मी नै स्वयं सीताको रूप धारण गरेर जनकपुरमा बढिरहनु भएको छ। विश्वामित्र त केवल केवल रामलाई सीतासँग जोड्नको लागि भनेर एउटा निमित्त बन्नको लागि आउनुभएको हो। त्यही भएर ढुक्क भएर भगवान प्रेषयस्व, पठाइदेऊ भनेर आज्ञा दिनुभयो। जब राजा दशरथ पुनः दरबारमा आउनुभयो, गुरु विश्वामित्रका साथमा आफ्नो पुत्र भगवान श्री रामचन्द्रलाई साथमा पठाउनुभयो, लक्ष्मणजी पनि साथमा जानुभयो। विश्वामित्रले मनमनमा विचार गर्दै हुनुहुन्छ, अरे आज मेरो हजारौँ वर्षको हजारौँ वर्षको त्यो प्रतीक्षाको घडी आज समाप्त भएको छ। मैले परब्रह्म परमात्मालाई साथमा लिएर जान पाएको छु। यति धेरै विश्वामित्र ऋषि हर्षले यति धेरै गदगद हुनुभएको छ कि महाराज, त्यसको वर्णन गर्ने कुनै शब्द छैनन्। लिएर जानुभयो। लिएर गएर सबैभन्दा पहिला दुई प्रकारका विद्याहरू प्रदान गर्नुभयो गुरु विश्वामित्रले, बला र अतिबला। ददौ बलां सातिबलां विद्ये द्वे देवनिर्मिते। जो देवताले निर्माण गरेको त्यो बला र अतिबला नाम गरेको दुई प्रकारका विद्याहरू प्रदान गर्नुभयो। गङ्गा सागरलाई पार गर्दै गर्दै अत्यन्तै ठुलो एउटा ताटक नाम गरेको वनमा पुग्नुभयो। त्यहाँ ताटका नाम गरेकी राक्षसी बस्ने भएका कारणले गर्दाखेरि त्यो वनको नाम नै रहेको थियो ताटक। यति धेरै घनघोर डरलाग्दी ती ताटका नाम गरेकी राक्षसनी थिए। विश्वामित्र गुरुले भन्नुभयो, प्रभु यहाँनिर एउटी राक्षसनी बस्छे जसको नाम छ ताटका, उसकै नामद्वारा यो वनको नाम पनि ताटक रहन पुगेको छ। तत्रास्ति ताटका नाम राक्षसी कामरूपिणी। कामरूपी भनेको यानि कि कामनाले त्रसित भएकी, कामनाद्वारा ग्रसित भएकी त्यो ताटका नाम गरेकी राक्षसी बस्छे भनेर बताउँदै बताउँदै त्यही वनमा प्रवेश गर्नुभयो। भगवान परब्रह्म परमात्मा हातमा धनुष बाण लिनुभएको छ, साथमा लक्ष्मणजी हुनुहुन्छ। अलौकिक दृश्य, सारा देवताहरूले आकाश मार्गमा आएर अवलोकन गरेर बसिरहेका छन् महाराज। टङ्कार मकरोतेन शब्देन पूरयद वनम। भगवान श्री रामचन्द्रले त्यो बाणलाई हातमा लिनुभयो, लिएर त्यो बाणको टङ्कारले गर्दाखेरि त्यो वन सबै गुन्जिन लाग्यो। शब्दद्वारा त्यो वन गुन्जायमान हुन लाग्यो। तामेकेन शरेणासु ताटयामास वक्षसि तच्छ्रुत्वा सहमानास। जब त्यो आवाजलाई सुनि त्यो ताटका राक्षसी शयन गरेर बसेको त्यो ताटका राक्षसीले सुन्ने बित्तिकै ताटका घोर रूपिणी, कस्ती छ ताटका यहाँ वर्णन गर्दै हुनुहुन्छ साक्षात् भोलेनाथले माता पार्वतीसँग। त्यो ताटका यति डरलाग्दी, यति घोर रूपवाली छे। त्यो ताटकाले क्रोध सम्मूर्छिता राम मवेन्द्रोद्राव मेघवत। जब त्यो शब्दलाई सुनि घोर रूपिणी ताटका त्यो शब्दलाई सुनेर त्यो शब्द सहन गर्न सकिन क्रोधले पागल हुँदै हुँदै मेघ जसरी भगवान श्री रामचन्द्रको अगाडि दौडिँदै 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 आई। जब त्यो ताटका नाम गरेकी राक्षसी त्यसरी दौडिँदै दौडिँदै आफ्नो अगाडि आइरहेको भगवान श्री रामचन्द्रले लेख्नुभयो, तामेकेन शरेणाशु। तुरन्त भगवान श्री रामचन्द्रले ताडयामास वक्षसी, वक्षस्थलमा एक बाण हान्नुभयो। जब त्यो बाणको वेदनालाई सहन गर्न नसकेर त्यो ताटका नाम गरेकी राक्षसी पपात विपिने घोरा बमन्ती रुधिरम बहु, त्यो घोर रूपवाली ताटका पपात यानि कि रुधिरम, रुधिर यानि कि रगतलाई बान्ता गर्दै गर्दै त्यो अत्यन्तै डरलाग्दी ताटका त्यो वनमा मूर्छा परेर त्यसको प्राण अन्त भयो। जब त्यो प्राण अन्त भयो महाराज, अन्त हुने बित्तिकै ततोति सुन्दरी यक्षी, त्यो सापवश पिशाचको प्राप्त भएको त्यो ताटका श्री रामचन्द्रजीको कृपाले शाप मुक्त भइन् र पुनः सर्वालङ्कार विभूषित अत्यन्तै सुन्दर यक्षिणीको रूप धारण गरिन् र भगवानलाई नत्वा रामं परिक्रम्य गता रामाज्ञा दिवम, अत्यन्तै सुन्दरी यक्षिणी बनेर भगवान श्री रामचन्द्रलाई परिक्रमा गर्दै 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 भगवान श्री रामचन्द्रलाई नमस्कार गरेर ती यक्षिणी जो ताटका थिइन्, ताटका राक्षसका कारण, श्रापका कारण राक्षस भएर बसेकी अत्यन्तै सुन्दरी बनेर ततोतिरिष्ट परिरम्य रामं मूर्धन्यवघ्राय विचिन्त्य किञ्चित् सर्वास्त्रजालं सरहस्यमन्त्रं प्रीत्याभिरामाय ददौ मुनीन्द्र। साक्षात् अत्यन्तै यो दृश्य देखेर मुनिवर विश्वामित्रजी अत्यन्तै हर्षित हुँदै हुँदै रामजीलाई आलिङ्गन गर्न लाग्नुभयो र सम्पूर्ण आफूसँग जे जे शस्त्र अस्त्र आदिको जति पनि ज्ञान थियो प्रीत्याभिरामाय ददौ मुनीन्द्र, प्रसन्न भएर सम्पूर्ण शस्त्र अस्त्रको सम्पूर्ण ज्ञान भगवान श्री रामचन्द्रलाई, राजाका पुत्र भगवान श्री रामचन्द्रलाई अहिले स्वयं विश्वामित्रले दिँदै हुनुहुन्छ भन्ने समनका कथाको साथमा बालकाण्ड अन्तर्गत हामीले चतुर्थ सर्गका ती पावन लीलाहरूलाई श्रवण गऱ्यौँ, जुन लीला भगवान भोलेनाथले माता पार्वतीलाई बताइरहनु भएको छ। पुनः योभन्दा अगाडिका लीला हामी श्रवण गर्दै गर्दै जानेछौँ।